आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाईक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाईक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
आइसक्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह। भक्तपुरको हाम्रो क्रिस्चियन युथ भाइ बहिनीहरूको बिचमा यसरी परमेश्वरको वचनबाट उत्साह दिन र म आफै पनि धेरै ठुलो विकासे विद्वान होइन नभएर आफै पनि सिक्ने यो मौका पाएको छु। त्यसै कारणले गर्दा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। म छोटो समयमा अब आज युथहरू धेरै लामो समय पनि लिन्न, हाम्रो मिलन सरले पनि धेरै समय नलिनु भन्नुभएको छ, 2 घन्टा जति भए पुग्छ भन्नुभएको छ। अनुहार त सानो सानो देख्न थाल्यो त, कता हरायो यो जुममा यो ओरिजिनल फोटो देख्न पाए हुन्थ्यो है। यो राखेर छ कि छैन भएर त्यसरी जानु चाहिँ राम्रो होइन। म अलिक छुचो खालको पनि छु, माया पनि गर्छु, कतिजना चिन्नुहुन्छ कतिजना चिन्नुहुन्न। त्यो जुममा आउनु चाहिँ त्यो होचेर देखाउनु, नभएदेखि त्यसलाई पुरै मारेर उपर खुट्टी लगाएको राम्रो कोठामा। ओके, धेरै लामो समय नजाउँ, मलाई दिएको आधी घन्टाको समयभित्र म केही कुरा बाँड्न चाहन्छु। अर्जुन भाइलाई धेरै धन्यवाद, Arjun Shrestha sir, thank you. उहाँले कति कुराहरू थुप्रै गन्थन मन्थन थुप्रै बाँकी छन् होला, पछि भेटेरै अब लकडाउन पुरै खोलेपछि बाँडचुँड गर्नुपर्छ। आज यो समयमा म धेरै अरू कुरातिर मेरो अलिक व्यस्तताकै दिन हो आज, कति ठाउँमा जानुपर्ने पनि कटाएर एकजना प्रभुमा सुत्नुभयो अरे, फोन आएको थियो आइदिनु हुन्थ्यो कि भनेर आज म यस्तो छ भनेर रोकिएको। र जेसुकै होस्, धेरै लामो समयतिर म यतातिर नजाउँ, छिटो गर्दै गर्दा। र भाइ बहिनीहरू सबैजना ध्यान दिएर सुन्नुहोला। म पनि तपाईँ जस्तै जवान हो, अझै नै बुढो भइहालेको त छुइनँ जस्तो लाग्छ मलाई अझै पनि। त्यसले गर्दा तपाईँहरूको बिचमा म पहिला नि बोलेकै हो, तर धेरै वर्ष भयो युथमा नबोलेको भक्तपुरमा। कतिजनाले चिन्नुहुन्छ, कतिजना चाहिँ फोटो राखेर छु जस्तो बनाएर ढर्रा पार्नु भएको छ है। म त अलिक छुचुचो मान्छे हो त, अचम्मको, तर जे होस् यो समय म तपाईँहरूको बिचमा आज मेरो विषयवस्तु पनि त्यहीँ छ, तपाईँले पाइसक्नु भएको छ। विषयवस्तुतिर प्रवेश म गर्नेछु है। युथ को हो, के हो, त्यसको मूल्य र मान्यता के हो, थुप्रै कुराहरू छन्। तर म तपाईँलाई what is mental health होइन, यो मानसिक स्वास्थ्य चाहिँ के हो भन्ने कुराहरूमा रहेर केही बाइबलीय परामर्शका कुरा, सरसल्लाहका कुराहरू म तपाईँलाई बाँड्नेछु। कतिजनाले चिन्नुहुन्न, नयाँ हुनुहुन्छ भने म विवाहित हुँ, एउटा छोरा एउटा छोरी, एउटै श्रीमती गुरुआमा है हुनुहुन्छ, अरू चाहिँ छैनन्, थिएनन् पनि, हुनेवाला छैनन् पनि। आज म तपाईँहरूको बिचमा एउटा खण्ड पढेर म अगाडि बढिहाल्छु। सट्टै 2-3 मिनट गइसक्यो, अब 25 मिनट जति बाँकी छ। मलाई समय पनि बडो महत्त्वपूर्ण लाग्छ। तपाईँले मसँगै लेख्नुभयो भने हुन्छ वा सुन्नुभयो पनि हुन्छ। यो मर्कुस 12 अध्यायको म 30 पद र 31 पद मात्रै पढ्छु। मर्कुस 12 को 30, 31 पद पढ्नेछु। सबैले पाउनु होला, म छिटो वाचन गर्नेछु। ओके, तैँले परम प्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समाजले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। आमेन। यहाँ शास्त्री र फरिसी भन्ने दल छ, त्यसको म इतिहासतिर जान्न, किनभने यहाँ हाम्रो विषयवस्तुतिर प्रवेश गर्नलाई समय पुग्दैन। यो सबैभन्दा ठुलो परमेश्वरको राज्यमा को हुने भन्ने विभिन्न प्रश्न बोकेका शास्त्री र फरिसी धर्मका ठेकदारहरू थिए। अनि त्यो बेलामा यहाँ येशू कहाँ प्रश्न लिएर आउँछ, त्यसपछि येशू प्रभुले यो जवाब दिनुभएको हो। अनि यो परमेश्वरको वचन हो। एउटा कुरा चाहिँ महत्त्वपूर्ण, अलिकति म what is mental health त्यो अलिकति डिफिनेसन जस्तै अलिकति परिचय दिएर म अगाडि बढ्नेछु। यो what is mental health Arjun सरले पनि बाँड्नुभयो पुरा यो सिस्टर टङमा, mother tongue is Nepali, sister tongue is त्यही हो अब इङ्ग्लिस होइन। ओके, यो it includes what is the mental health भन्नाले it includes our emotional, यो साइकोलोजिकल And social well-being भन्छ। It affects how we think, feel and act. Three points अति नै महत्त्वपूर्ण छ। How you think, you feel and act and you do the thing. यो चाहिँ मेन्टल हेल्थसँग सम्बन्धित कुराहरू हुन्। त्यसले गर्दा डियर फ्रेन्ड्स, मेरा आदरणीय मित्रहरू, म तपाईँहरूलाई मेरा भाइ बहिनीहरू, तर म आदरणीय भविष्यका प्रभुका जनहरूको रूपमा म लिएर हेर्दैछु। अनि यो चाहिँ के गर्छ भने यसले चाहिँ let me tell you that यो mental health is important at every stage of life. Every stage, हरेक स्टेज हुन्छ होइन। अनि यो चाहिँ every stage of life it plays an important parts in the health of relationship also. यो चाहिँ सम्बन्धसँग पनि महत्त्वपूर्ण छ। Of your relationship also. It impacts your thoughts, your behavior and emotion. यहाँ पनि तिनवटा कुरा छन्, अहिले माथि तिनवटा भने how you think, feel and act. यहाँ चाहिँ अहिले your thought, behavior and emotion. यो भनेको विचार, आचरण र भावना अति नै महत्त्वपूर्ण कुरा छ जब मेन्टल हेल्थको कुरा गरिन्छ। हामी चाहिँ सामाजिक प्राणीहरू पनि हौँ प्रियहरू। हामी we are social being भन्छ होइन, सामाजिक प्राणीहरू। तपाईँले लुका 2:52 हेर्नुभयो भने येशू प्रभु पनि उहाँ शरीरमा परमेश्वर र मानिसको नियामा वृद्धि हुनुभएको उहाँ भन्ने कुरा तपाईँ त्यहाँ पढ्नुभयो भने थाहा पाउनुहुन्छ। हामी आत्मिकतामा पनि वृद्धि हुनपर्छ, शारीरिक कुराहरू, शारीरिकतामा पनि, मानसिकता अनि सोसियलका कुराहरूमा पनि। ओके, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दा तपाईँहरूको बिचमा म धेरै लामो समयतिर अब अगाडि नबढौँ। यसले गर्दा म एउटा भनाइबाट अगाडि बढ्छु। सेक्सपियर, तपाईँ धेरै पढ्नु भएको भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो जमाना जस्तो होइन, मभन्दा अझ अगाडिको पुस्ता जस्तो होइन, तपाईँहरूले धेरै पढ्नु भएको छ। सेक्सपियरले के भन्छन् भन्दा, समयलाई मैले बर्बाद गरेँ, अब मलाई समयले बर्बाद गर्नेछ। राम्रो ध्यान दिनुहोला, समयलाई मैले बर्बाद गरेँ, अब मलाई समयले बर्बाद गर्नेछ। तपाईँले यो लकडाउनको समयमा, यो 4-5 महिनाको अवधिमा जवान हो, तर कसरी समय तपाईँले यसलाई प्रयोग गर्दै हुनुहुन्छ तपाईँको व्यक्तिगत जीवनीमा मलाई थाहा छैन। त्यसले गर्दाखेरि भाइ बहिनीहरू हामीले होसियारी पनि हुनपर्छ। विभिन्न किसिमको अहिले होइन एकदमै डाटा हामी हेऱ्यौँ भने विभिन्न रिपोर्ट टिपोर्ट हेरियो भने अहिले धेरै आत्महत्या बढिरहेको अवस्था छ। लगभग 2000 जति पुग्न आँटिसक्यो यो 4-5 महिनाको अवधिमै। मान्छेको विभिन्न परिस्थितिमा भएर मानिसहरू आत्महत्या, सुसाइड गर्ने कुराहरू हुन्छ, तपाईँलाई थाहा हुनपर्छ होइन। जब अन्तर सम्बन्ध, ध्यान दिएर सुन्नुहोला, जब परिवारमा अघि अर्जुन हाम्रो सरले भाइले बडो राम्रो कुरा गर्नुभयो, धेरै कुराहरू घरमा कलह, अल्कोहलको कुराहरू, यी सबै कुरा, ड्रिङ्क्सको कुराहरू, ड्रग्सको कुरा, यी सबै कुराहरूले गर्दा मानवमा तनाव आउँदछ। मानसिकता, शैतानले पनि पहिला चाहिँ आक्रमण गर्ने हेडक्वार्टरै हो। हेडक्वार्टर भन्ने बुझ्नुहुन्छ? आर्मीलाई कहाँ हिँडेको हेडक्वार्टर, प्रहरी दाइलाई कहाँ हिँडेको हेडक्वार्टर, अफिसमा काम गरेर कहाँ हेडक्वार्टर भन्छ। शरीरको हेडक्वार्टर पनि यही हो। एउटा हात च्वाट्ट काट्यो भने पनि we can work, होइन, हामी काम गर्न सक्छौँ, हिँड्न सक्छौँ। एउटा हातले पनि यसले काम गर्न सक्छ। एउटा खुट्टा भएन भने अर्को खुट्टा बैशाखी ल्याएर पनि यसरी यसो हिँड्न सकिन्छ। एउटा आँखा भएन भने पनि we can C, एउटा आँखाले झन् तारा हुन्छ अरे, माइली साइली ठुली कान्छी अम्मरे डम्मरे सबैलाई देखिन्छ। तर जीवनको हेडक्वार्टर यो टाउकै छैन भने के हुन्छ होला? विचार गर्नुहोस् त, टाउकै छैन भने यो टाउको अति नै महत्त्वपूर्ण हो। त्यही भएर तपाईँ एफिसी 6 अध्यायको 10 देखि 17-18 पद पछि पनि पढ्नु होला। म धेरै पद पनि अहिले दिन्छु, तपाईँ लेख्न सक्नुहुन्छ। म जवानहरूलाई पछि उसले जहिले पनि दुष्टले हाम्रो विवेकलाई नै आक्रमण गर्छ। ओइ हेर्न त साइली कति राम्री यार, चिटिक्क पर हिँडेकी, ओहो आम्मा जस्तो कुरा हुन्छ। अर्को साइली यता आइज त, आम्मा साइली यता आइज, ऊ त्यो होइन त भने एकजनासँगै पाँचजना झ्याप हुन्छ भनेको लप्प परिन् होइन।
विभिन्न किसिमका कुराहरू हुन्छ। पहिला चाहिँ यहाँ आउँछ, यहीँबाट सोच्दै सोच्दै भित्र जाने कुराहरू हुन्। ओके, अन्तर सम्बन्ध जब के हुन्छ हैन, I hate you, I love you, I hate you, I hate you, एकछिनमै भइहाल्छ फेरि। त्यस्ता कुराहरू हुन्छन्। जब धोका पाइन्छ नि, जब वैवाहिक कुराहरूमा तनाव आउँछ, सम्बन्ध विच्छेद हुन्छ, मृत्यु आइदिन्छ, प्रेम सेलाएर जान्छ, तिमी बिनाको जिन्दगी अनि गीत बनिदिन्छ। पहिला I love you भनेको भोलिपल्ट I hate you, किन तँभन्दा गतिलो I hate you, अनि अलरेडी अब तिमीलाई I hate you भन्ने कुराहरू आइदिन्छ। हो, यस्ता कुराले गर्दाखेरि पनि अहिले सुसाइडका कुराहरू कहाँ क्रिस्चियन परिवारमा, यता समाजमा सुन्छन् भनेर के क्रिस्चियन परिवारमा नै आज धेरै मौलाइरहेको छ, बौलाइरहेको छ, अनि यस्ता कुराहरू आउँछन्। अर्को कुरा असफलताको कारणले गर्दाखेरि पनि तपाईँले सोचे जस्तो हुँदैन भाइ बहिनीहरू। कहिलेकाहीँ जवानमा रगत तातिएर आउँछ, त्यो बुढाको अधीनमा बस्ने म त्यसलाई कोखामा ताकेर नाकामा दिन्छु, त्यसको अधीनमा बस्ने जस्ता कुराहरू आइदिन्छन्। बाबु त्यसो नगर्न, मेरी छोरी त पढेकी छ, छिटो समयमा रात पर्नुभन्दा छिटो आऊ है मेरी छोरी आमा। बुढी चाहिँ आफूले के के गरियो होला धेरै अर्कामा गर्दै मुख छँदा छँदै नाक बज्छ होइन र? अनि यस्ता कुराहरू आइदिन्छन्। कहिलेकाहीँ जवान भइसक्यो अरूको अन्डरमा, अरूको अधीनमा बस्न मन पर्दैन, रगत तातिन्छ, यो बुढाले नदिए पनि गरेर खान्छु, कमाएर खान्छु भनेर कहिलेकाहीँ घुर्की लगाइन्छ। तर त्यो उडान्ते पुत्रलाई लुका 15 अध्याय याद गर्नुहोला जवान भाइ बहिनी, के भएको थियो, कसरी सुँगुरको बनढिँडो खान पुग्यो, यो घर ढिँडो आची चाहिँ बनढिँडो मेरो भाषामा। त्यस्तो अवस्था आउन सक्छ जवानी अवस्थामा हामीले सम्हालिनौँ भने। असफलताका कुराहरू आफूले सोचे जस्तो नहुँदाखेरि, यहाँमा मेरी साथीनीले त 20,000को 30,000को मोबाइल बोकेपछि म चाहिँ 500को 5,000को ट्यासक्क बस्ने बोकेर भएन। बिचरा घरको परिस्थिति तपाईँले बुझिदिन पर्छ। जवान भाइ बहिनीहरू, मलाई थाहा छैन, आमा बुवाले फोन गरेर मलाई आज तपाईँ बोल्दै हुनुहुन्छ पास्टर बा, रेभरेन्ड साहब, के के भइभरका सबै होइन भनिदिनुहोस् है भन्नुभएको होइन। तर यस्ता कुराहरूले आत्महत्या गर्नु मुख्य कारण चाहिँ अन्तर सम्बन्धका कुराहरू, असफलताका कुराहरू। केमा असफलता? अध्ययनमा असफलता। अघि अर्जुन बाबुले भन्नुभयो, म बाबु भन्छु, धेरै विद्यार्थीहरूलाई शिक्षा दिँदा दिँदा हजारौँ व्यक्तिहरूलाई, त्यो भएर माया गरेको शब्द हो, होचियाको होइन, सरी। अनि यो के हुन्छ, उहाँले डक्टर पढ्ने, biology, what is mean by biology, ecology, के के लोजी लोजी, थियोलोजी, अन्तमा आएर लोजीमै आउनु भएको छ। गोजीमा होस् कि नहोस् तर लोजीमा, for God's kingdom, thank for that. तर यस्ता कुराहरू आइदिन्छन्। सफलता, प्रेममा धोका पाउँदा, सोचे जस्तो नभइदिँदा, पढाइका कुराहरूले गर्दा, व्यवसाय बिजनेसमा हरेस खाएको कारणले गर्दाखेरि हामीले सुन्दैन, अस्ति एकजनाले 30 करोड रुपियाँ पैसा लिएको थियो घर जग्गाको उसमा, नपाउँदाखेरि उनीहरू नै मरेर गए। अनि एकपल्ट अस्ति नै त्रिशुलीमा श्रीमान श्रीमती नै पुलबाट हाम फाले र मर्न पर्यो। यस्ता थुप्रै कुराहरू छन् भाइ बहिनीहरू। जब यस्ता कुराहरू शरीर जीवनमा आइदिन्छ, निराशपन आउँछ अनि आत्महत्या गर्ने कुराहरू, यस्ता कुराहरू भइदिन्छन्। र कहिलेकाहीँ विभिन्न किसिमका खराब योजना, लालचाहरू, अभिलाषाहरू पुरा नगर्दाखेरि पनि सुसाइड गर्ने कुराहरू आउन सक्छ। अनि अर्को कुरा चाहिँ जीवनको यथार्थलाई, वास्तविकतालाई थाहा नपाउनु र आशा गुमाउनु। जब मान्छेले आशा गुमाउँछ, निराशपनको सुरुवात हुन्छ नि, अनि मान्छे जिउन चाहँदैन, मानिस मर्न चाहन्छ। प्रियजन, हामी मेरा भाइ बहिनीहरू, तपाईँ र म होसियार हुनपर्छ। त्यसले गर्दा परमेश्वरको वचनले तपाईँ र मलाई भन्छ, चिन्ता फिक्री गर्ने कुराहरू होइन। हामी त प्रभुका जनहरू, त्यस्ता डोरी खोज्ने, चुप्पी खोज्ने, 20 हो कि 21 भनेको 20 होइन, पहिचान खोज्नेहरू होइन। हामी त आशा बोकेका, परमेश्वरको महान योजना हाम्रो जीवनमा छ। परमेश्वरले हाम्रो जवान अवस्थामा तपाईँ भए पनि इतिहास परिवर्तन गरिदिनुहुन्छ। हालेलुया। कथा बोकेको जीवन होइन, इतिहास बोकेको जीवन तपाईँ र ममा हुनपर्छ। त्यही भएर बाइबलले यसबाट, प्रभुको वचनले हामीलाई बाहिर आउनको लागि उत्प्रेरणा दिन्छ। आत्महत्या गर्ने परमेश्वरको होइन, यो विभिन्न पूर्ण परमेश्वरको वचनले हामीलाई निश्चित गर्छ। यसले हामीलाई हौसला प्रदान गर्दैन। अनि प्रस्थान 20:13 पदमा लेखेको छ, तैँले आत्महत्या नगर्नु भन्ने कुरा होइन। त्यस्तो कुरा तपाईँ लेख्न सक्नुहुन्छ, कति पदहरू म दिन्छु। अनि तर डराउनेहरू, विश्वास नगर्ने, घिनलाग्दा, ज्यानमारा, व्यभिचारी, जादुगर, मूर्तिपूजक, झुटो बोल्ने सबै यिनीहरूको चाहिँ नरक कुण्डमा उनीहरूको दोस्रो मृत्यु हुन्छ भनेर प्रकाश 21:8 पदमा लेखिएको छ। प्रियजन, यी कुराहरू कहिल्यै पनि हामी प्रभुका छोराछोरीहरूले त्यो बाटो होइन, त्यो सोल्युसन होइन हाम्रो जीवनमा, केवल परमेश्वर मात्रै हुनुहुन्छ। अर्को कुरा मैले भने आत्महत्या गर्न परमेश्वरले पूर्ण रूपमा हामीलाई मनाही गर्नुभएको छ, मनाही गर्नुभएको छ। त्यो चाहिँ मैले भने प्रस्थान 20:13, प्रकाश 21:8। अर्को कुरा, हाम्रो शरीर नै पवित्र आत्माको मन्दिर हो भन्ने कुरालाई बुझ्न पर्छ। यो शरीरलाई हामीले संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ। भाइ बहिनी, एकपल्टको जीवन हो, फेरि फेरि हामीले पाउँदैनौँ। नराम्रा कुलतका कुराहरूमा फसेर, ड्रग्सका कुरा युज गरेर, सेक्सका कुरा, व्यभिचारका कुरा, परमेश्वरलाई महिमा नदिने कुराहरू हो, क्षणिक कुरा तपाईँलाई आनन्द होला, तर अनन्तसम्म आँसुमा डुबेर बस्न पर्छ। त्यो पछि गएर इन फ्युचर, भविष्यमा त्यसो नहुनको लागि एट प्रेजेन्टमै तपाईँ र म होसियारी हुनपर्छ। परमेश्वरको वचनले हामीलाई होसियार गराउँदछ। के तिमीहरू परमेश्वरको मन्दिर होइनौ? परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुन्छ भने पहिलो कोरिन्थी 3:16 र 17 पदमा लेखिएको छ। तपाईँले आज आफ्नो शरीरलाई परमेश्वरबाट आएको, परमेश्वरले दिनुभएको यो शरीर, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर म भित्र बास बस्नुहुन्छ। त्यसले गर्दा मेरो जीवनलाई कसरी मैले अङ्गीकार गरेको छु, कसरी अगाडि बढाउँदैछु भन्ने कुरा तपाईँले भाइ बहिनीहरू बुझ्न पर्छ। त्यही भएर तपाईँ र म होसियार पनि हुन पर्दछ। थुप्रै कुराहरू छन्, त्यसले गर्दा परमेश्वरको वचनमा आज्ञाकारी हुन पर्छ। हामी सुसाइडबाट बाहिर आउन पनि परमेश्वरको अधीनमा बस्न पर्छ, परमेश्वरको वचनलाई आज्ञाकारी हुनपर्छ। अनि हामीले शैतानको विरोध गर्नपर्छ। याकुब 4:7 पदले नि त्यही भन्छ, परमेश्वरको अधीनमा बस अनि शैतानको विरोध गर। प्रस्थान 15 अध्यायको 26 पद पछि तपाईँले पढ्नुहोला, त्यहाँ पनि लेखिएको छ। पहिलो पत्रुस 5:8 र 9 पनि सचेत हौ, जागा रहो, दुष्ट शैतानले जहिले पनि युथलाई नै कब्जा गर्न चाहन्छ, उसलाई पनि जवानहरू नै चाहिएको छ, जवानलाई नै मन पराउँदछ, किनभने जवानहरू नै भविष्यका यो देशका प्रभुको राज्य विस्तार गर्ने मूलखम्बा, मूलखम्बा भनेको जना बुझ्नु होला, पिल्लर, घरको मुख्य व्यक्तिहरू तपाईँ र म हुनपर्छ। निराश हुन पर्दैन। निराशवादले तपाईँको सपना, तपाईँको एम्बिसन, तपाईँको उद्देश्य, जीवनको उद्देश्यलाई नष्ट पार्न दिनु हुँदैन। अर्को कुरा, हाम्रो जीवनमा एउटा जयवन्त फलवन्त हुने हो भने परमेश्वरतिर हाम्रा आँखा लगाउन पर्छ। हालेलुया। हामी परमेश्वर केन्द्रित हुन पर्छ भाइ बहिनीहरू। र हामी जस्तोसुकै परिवेशमा पनि, जसुकै अवस्थामा पनि, हामीले चाहे जस्तो नहोला सायद जीवनमा, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिँदै उहाँतिर हाम्रा आँखा उठाउनु पर्छ, परमेश्वरको बाटो हेर्न पर्छ भन्ने कुरा तपाईँले पढ्दै पढ्दै जानुभयो भने यशायाह 40 अध्यायको 28 देखि 31 सम्म पढ्नुभयो भने त्यहाँ उल्लेख गरिएछ। म किनभने समय कारणले धेरै अगाडि बढ्न चाहन्न। त्यसले गर्दा हे सारा पृथ्वी परमेश्वरको जय जयकार गर, उहाँको नाउँको महिमा र स्तुति गाओ, उहाँको महिमाको भजन गाओ भनेर भजन सङ्ग्रह 66 को 1 र 2 पदले पनि बताउँदछ। जवानीमा कहिले पनि गाह्रो होला, दुःख कष्ट हुँदा, गोजीमा पैसा टन्न नहुँदाखेरि, आमा बुवाले नबुझिँदा, पास्टरले पनि किच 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 गर्ने खालको करे, कहिले खालको अवस्था सायद पल्ट आउँदाखेरि वाक्क भएर कहिले काहीँ डोरी होइन, बाँसुन्जेल आँसुमै डुबेर डोरी झुन्डाएर सधैँ हाँस्ने भनेर जीवन अन्त गर्न खोज्नुभयो भने कहिले पनि आशिष आउँदैन, आउँदैन। त्यो चाहिँ परमेश्वरको इच्छा होइन भाइ बहिनीहरू। त्यसले गर्दा हामी होसियार हुन पर्दछ। त्यसले गर्दा अहिले नै समय हो। त्यही भएर सेक्सपियरले भनेको समयलाई मैले बर्बाद गरेँ, अब मलाई समयले बर्बाद गर्नेछ। यो समय I love you भन्दै के के भन्दै प्रभुको इच्छा विपरीतको जीवन होइन। तपाईँको कमसेकम 25 वर्षसम्म, 30 वर्षभित्रसम्म पढेर पनि योजना बनाएर प्रभुको इच्छा खोजेर आफूलाई तयार गर्ने, एउटा पवित्र विवाहमा आफूलाई सरिक गराउन पर्छ, परमेश्वरको योजना खोज्नुपर्छ। यो केटोले पनि त्यही लभ गर्दै हिँडेको, व्यभिचार गर्दै हिँडे, थुप्रै मौकाहरू थियो। मैले गिटार बजाइहाल्ने, के पे गरिहाल्ने, गीत सिकाइहाल्ने, गाडीमा हिँड्ने, कन्फरेन्समा बोल्ने, जताततै भइहाल्थ्यो होला। तर म परमेश्वरसँग डराउँथेँ। म पनि जवान भाइहरू पनि कन्या हुनपर्छ। यो कन्या छ कि छैन, कुमारी छ कि छैन, दिदीबहिनी मात्रै कुमारी खोज्ने होइन, केटा पनि छोरी मान्छेलाई कुमारी हुन पर्यो। परमेश्वरको इच्छा अनुसार पवित्रताको जीवन जिएर अगाडि बढ्न पर्छ। आमेन। त्यसले गर्दा होसियार हुन पर्छ। आफूले आफैलाई विचार गर्नुहोस्। अनि अर्को, अतीतको चिन्ता नगर। अर्को एकजनाले भन्छन्, अतीतको चिन्ता नगर, त्यसलाई भुलिदेऊ, बितिसकेको कुरा सुधार्न सकिँदैन। जेम्स डेलक्स भन्ने व्यक्तिले भन्छन् होइन, what happen in the past forget it, but you must learn the lesson if you want to go further ahead, what you want to do in future. भविष्यमा त्यो चाहिँ महत्त्वपूर्ण छ। चिन्ता गरेरै होइन, एउटाले मलाई यहाँ धोका दिए अब के गर्नु, मर्छु मर्छु, त्यो नि हुन्छ प्रभुलाई चिनेको जीवन। यहाँ एउटा एमबिबिएस पढ्ने थियो, यहीँ हस्पिटल छेउमा बस्छु म, यहीँ दुवाकोटमा केएमसीको छेउमा। डक्टर पढ्यो, 10 वर्षसम्म फेल गर्ने, तराईवासी, कट्टु हाफ प्यान्ट पनि छिराएर हिँड्ने, मातेर एउटा बहिनीले धोका दियो अरे। उसलाई चर्चमा ल्याएपछि संसारले नसहेपछि उसलाई मेरै भाइ बनाएर खाटमै सुताएर खुवाएर सबै कुरा गरेर राम्रो बन्यो। तिमी राम्रो भयो भने हजारौँ दिदीबहिनी लाइन लाग्छ। तिम्रो अवस्थामा त मेरो बहिनी मेरो अरू कसले दिन्छ, कोही पनि दिँदैन भन्ने कुराहरू उसलाई सम्झाएर निर्माण गर्ने काम गरेको पनि थिएँ। विगतका कुरालाई चिन्ता गरेर बस्ने होइन। अब you must go ahead, you need to do more, more days to come in your life. God has great plan and purpose in your life. तपाईँको जीवनमा परमेश्वरको महान योजना छ। एकदमै निराश भएर अब सिद्धियो कि उँधो गानो बाई गानो गोला गानो सबै गयो, अब त म त केही गर्नै सक्दिनँ होला जस्तो होइन प्रियहरू। परमेश्वरको महान योजना तपाईँको जीवनमा छ। त्यसले गर्दा म केही कुरा बताउँछु अनि सिद्ध्याउन पनि आँटिहाल्छु। अगाडि बढ्न नदिने महत्त्व यहाँ केही कुराहरू छन्। यहाँ तपाईँ र मलाई है म केही सरसल्लाह अनि अरू कुराहरू केही दिएर तपाईँलाई अगाडि बढाउँदै म लानेछु। अगाडि बढ्न नदिने केही कारणहरू छन्। जवानहरूलाई अगाडि बढ्न दिँदैन, के के कारण रहेछ ध्यान दिनु होला, सक्नुभयो भने लेख्नुहोस्, नभए सुन्नुहोला। अगाडि बढ्न नदिने जवान भाइ बहिनीहरूलाई नम्बर 1, बललाई शोषण गर्छ दुष्टले। यी जवानहरूको बल शक्तिलाई शोषण गर्ने कुरा। त्यही भएर अघि मैले यहाँ 12 अध्यायको 30 र 31 पद मर्कुसको पढेँ। त्यो राम्रो सबै कुराले परमेश्वरलाई प्रेम गर्ने कुरा त्यहाँ छ। नम्बर 1 बललाई दुष्ट शैतानले शोषण गर्छ, क्रिस्चियन नैतिकतालाई पतन गराउँछ, नैतिकताहीन बनाउँछ, नैतिकता सहितको जीवन हुन पर्ने। अर्को कुरा, नचाहिने कुराहरूप्रति मन र समय लगाइदिन्छ। त्यही भएर अघि सेक्सपियरले भने, उनले के भने, मैले समयलाई पाएको थिएँ तर मैले बर्बाद गरेँ, अब मलाई समयले बर्बाद गर्छ। भाइ बहिनी, तपाईँ पछि गएर आँसु बगाएर रोए तापनि समय फर्केर आउँदैन। यो आफैलाई तयारी गर्ने, परमेश्वरको इच्छा खोज्ने, पढाइमा सबै कुराहरूमा अगाडि बढ्ने कुरा हो। त्यही भएर दुष्ट शैतानले अगाडि बढ्न नदिनुको कारण बललाई शोषण गर्छ, क्रिस्चियन नैतिकतालाई पतित गर्छ, नचाहिने कुराहरू मनमा, मगजमा, यो माइन्डमा, यो त्यही भएर मेन्टल हेल्थ चाहिँ चाहिन्छ। परमेश्वरको वचनले मात्रै त्यो दिन सक्छ। यस्ता कुराहरू ल्याइदिन्छ। होसियार हुने, ज्ञान बुद्धिलाई भ्रष्ट पार्छ, नष्ट पारिदिन्छ। तपाईँले समाजमा भनेको सुन्नु भएको छ, बिए पास गरेको, डिग्री पढेको अरे, हेर नालीमा सुतेको छ, यस्तो दुष्ट मानिस भनेर संसारले हेरेको हुन्छ। पढेर मात्रै के गर्ने, संसारको ज्ञान मात्रै भएर के गर्ने? ज्ञानलाई चलाउन बुद्धि चाहिन्छ। बुद्धि परम प्रभुबाट माथिबाट आउँछ। यो समय भाइ बहिनीहरू नचाहिने कुराहरू, परमेश्वरको इच्छा बाहिरको कुराहरू, अपोजिट सेक्सका कुराहरू, अनि इन्टरनेटमा गएर विभिन्न चाहिने नचाहिने कुराहरू छन्, त्यसबाट एउटा असल कुरा सिकेर अगाडि डेभलप गर्नुपर्छ है। शैतानलाई मौका दिनुभयो भने त्यो दिन पछि आउनेछ। पश्चाताप गरेर पसिना मात्रै होइन, आँसु मात्रै होइन, रगतै निकाले तापनि अन्त हुन सक्छ। त्यो बेला केही हुनेवाला छैन। त्यसले गर्दा होसियार।
अर्को कुरा, सेवा सङ्गति र वचन अध्ययन गर्ने जस्ता कुराहरूबाट तर्काउँछ दुष्ट शैतानले। वचन सुन्नलाई तपाईँ 5 मिनट सुन्दा नि 5 घन्टा जस्तो लाग्छ, तर आफूलाई चाहिएको कुरा मध्यरात 1-2 बज्दा नि कति छिटो 1-2 बजेछ हौ भनेर आँखा पनि यता बल्ल्याङ र टमाटर त ठुल्ठुला हुन थाल्छ, होइन र? त्यस्ता कुराहरू आइदिन सक्छ। सेवा सङ्गतिमा, परमेश्वरको वचन सुन्ने कुराहरूमा, आराधना गर्ने कुराहरूमा मन लगाएर अगाडि बढ्न पर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर शैतानले यी कुराहरूमा अगाडि बढ्न दिँदैन। शङ्का र अविश्वास जस्ता कुराहरू विवेकमा यी शङ्का, अविश्वास, प्रश्नै प्रश्न, म जवान भएँ, मेरो लभ पर्दैन, फलानाको परिसक्यो, अब ठुलो भए, मसँग पैसा छैन, कसरी बिहा गर्ने होला, के गर्ने होला, कसरी पढ्ने, विभिन्न प्रश्नहरू आउँछ। धर्मशास्त्रले, प्रभुको वचनले भन्छ, ए मेरो छोरी, ए मेरो छोरा, चिन्ता नगर्न, सबै चिन्ता फिक्री मलाई सुम्पिदे, म तँलाई स्वतन्त्र पार्छु, छुटकारा दिन्छु, तेरा टेन्सनहरूबाट, सुसाइड गर्ने आत्माहरूबाट, चिन्ता र फिक्रीबाट म तँलाई स्वतन्त्र पार्छु। मेन्टल हेल्थ चाहिँ परमप्रभुले मात्रै स्वास्थ्य बनाउन सक्नुहुन्छ। यस्ता कुराहरू शैतानले ल्याउँछ। अर्को कुरा खिन्नताको भावना हुन्छ, खिन्नता, यस्ता कुराहरू ल्याइदिन्छ। अनि यस्ता कुराहरू आयो भने हामी अगाडि बढ्न सक्दैनौँ भाइ बहिनीहरू। त्यसले गर्दा प्रभुको वचनलाई मध्यनजर गरेर यो मानसिकतामा स्वास्थ्य भएनौँ भनेदेखि तपाईँ र म साँच्चै नै बिस्तारो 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 के हुन्छ भन्दा हामी निराश हुँदै तल जानेछौँ र हाम्रो जीवनमा धेरै सङ्कष्टहरू आइदिन थाल्छ। त्यसले गर्दा हामी होसियार हुनपर्छ। धेरै साइकोलोजिस्टहरूले भन्छन् जब निराश हुन्छ हाम्रो शरीरको तौल घट्दै आउँछ, निराशपनले, चिन्ता र फिक्रीले हामीलाई निन्द्रा लाग्दैन, रोगहरू उत्पादन हुन थाल्छ, खाएको कुराहरू पच्दैनन्। यी सबै कुराहरूले परमेश्वरको महिमा गर्दैन। बिस्तारै बिस्तारै हामीलाई दुष्टतातिर डोर्याइरहेको हुन्छ। त्यसले गर्दा होसियार हुनुहोस्, होसियार हुनपर्छ। अब जवानीपनमा कसरी यो मेन्टल हेल्थलाई शुद्ध राख्ने केही कुरा बताउँछु है म, अब सिद्ध्याउन आँटेको छु। मेन्टल हेल्थ यो स्वास्थ्य हुने कुराहरूमा नम्बर 1 सबैभन्दा पहिले उहाँको वचनको अधीनतामा रहनुहोस्। भजन सङ्ग्रह 119 को 9 पद, 39 को 1 पदमा लेखिएको छ, पछि पढ्नुहोला। सबैभन्दा पहिला वचनको अधीनमा रहने। नम्बर 2, पवित्रताको जीवनमा जिएर, हाम्रो शरीर परमेश्वरको मन्दिर हो, पवित्रतामा जिउने कुरा पहिलो कोरिन्थी 3:16 अनि 6:19, दोस्रो कोरिन्थी 6:16, एफिसी 2:21-22 पदमा, हिब्रू 3:6, रोमी 8:9। यदि रोमी 8:9 भन्छ प्रभुको आत्मा जवानीहरूमा नि भएन भने त्यो प्रभुको हुँदै होइन, त्यो दुष्ट शैतानको हो। त्यसले गर्दा प्रभुको इच्छा पुरा हुँदैन। नम्बर 3, नैतिकतालाई सधैँभरि कायम राख्नुहोस्। कलसी 2 अध्यायको 20 र 21 पदले बताउँछ, पछि पढ्नुहोला। अनि सबैभन्दा पहिला आफैलाई चिन्नुहोस् जवानहरू, अरूलाई हेर्ने होइन, आफूले आफैलाई चिन्ने। सबैभन्दा ठुलो शत्रु तपाईँ आफै र तपाईँको शरीर हो। सबैभन्दा ठुलो शत्रु पृथ्वीमा आफ्नो शरीर हो, आफै हो। अरूलाई शत्रु देख्छौँ तर आफै हो, आफ्नो शरीर हो। दोस्रो चाहिँ दुष्ट शैतान हो। त्यसले गर्दा यो आफ्नो शरीरलाई परमेश्वरको महिमा गर्ने कुरातिर लगाउन पर्छ। हामीले इन्टरनेटका कुराहरू एकदमै तपाईँलाई थाहा छ, कति कुराहरू, यो पोर्नोग्राफीका कुराहरू, छाडा कुराहरू, परमेश्वरलाई महिमा नदिने कुराहरू, यी सबै कुराहरूबाट तर्किएर अगाडि बढ्दै प्रभुको महिमा गर्दै जानुभयो भनेदेखि तपाईँको जीवन सुन्दर, गवाही बोकेको, प्रभुको महिमा गर्ने यो देशमा भविष्यमा गएर तपाईँ साँच्चै नै असल छोरी र छोरा बन्नुहुनेछ। र परमेश्वरप्रति अर्को पोइन्ट, समर्पित हुनुहोस्। अब परमेश्वरप्रति समर्पित हुनुहोस्। रोमी 12:1, दोस्रो पत्रुस 2 अध्यायको 5 पदमा तपाईँ पछि पढ्न सक्नुहुन्छ। अर्को कुरा, जवानी कालका अभिलाषाहरूबाट तपाईँ टाढा भनौँ न जोगिन पर्छ, जोगिएर आफैलाई बचाउनु पर्छ। जवानी कालका अभिलाषाहरूबाट अलग हुनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको 22-25 र पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 पदमा लेखिएको छ। त्यसले गर्दा भाइ बहिनीहरू, थुप्रै कुराहरूतिर म अगाडि बढ्न चाहन्न। तपाईँहरूले कति कुराहरू बुझ्नुभएको छ र मेन्टल हेल्थको लागि म केही कुराहरू तपाईँलाई पदहरू दिनेछु र म अगाडि अब यहाँबाट अगाडि बढ्न थोरै कुराहरू छन् र सिद्ध्याइहाल्नेछु।
अन्तमा अगाडि बढ्नको निम्ति केही महत्त्वपूर्ण सल्लाहहरू है, केही पोइन्ट छन्, सात आठवटा टिप्नु छन्, सिद्धियो। अगाडि बढ्नको निम्ति मेन्टल हेल्थ स्वास्थ्य राख्न, अगाडि बढ्न, तपाईँको जीवनमा प्रभुको इच्छा पुरा गर्ने हो भने यी सरसल्लाह लिनुहोला। नम्बर 1, सर्वप्रथम जीवनमा परमेश्वरीय डर राख्नुहोस्। तपाईँ जे गर्दै हुनुहुन्छ, इन्टरनेट चलाउँदा, कम्प्युटर चलाउँदा, अरू प्रभुलाई नचिनेका छोरी छोरासँग I love you भन्दा पहिला तपाईँको जीवनमा आशिष ल्याउने कि श्राप ल्याउने तपाईँ आफैले जान्नुहोस्। त्यही भएर नम्बर 1, परमेश्वरीय डर हुनपर्छ। लुका 12:5, हितोपदेश 1:7, 9:10-11 पदमा पाइन्छ। नम्बर 2, आफ्नो जीवनलाई हेला गर्न नदिनुहोस्। जवानी कालमा यो जवानीलाई हेला गर्न नदिनुहोस्। दोस्रो तिमोथी 4:12-16। नम्बर 3, जवानीपनका अभिलाषाहरूबाट सधैँ टाढा रहने कुराहरू, परमेश्वरलाई महिमा नदिने कुराहरूबाट अलग हुनुहोस्। नैतिकताको जीवन कायम गर्नुहोस्, कायम राख्नुहोस्। दोस्रो तिमोथी 3:10-17। परमेश्वरीय आत्मिक हात हतियारहरू धारणा गर्नुहोस्। एफिसी 6:10-18। र आफ्ना आमा बुबाहरू र गुरुजन, आफ्नो एल्डरहरूको, अगुवाहरूको आदर गर्नुहोस् र एउटा उदाहरणीय र गवाही बोकेको जीवन जिउनु। जसरी 39 अध्यायमा उत्पत्तिमा पाउँछौँ, युसुफले त्यो गवाही बोकेका थिए, त्यो चाहिँ महत्त्वपूर्ण छ। अन्तमा तपाईँलाई केही मेन्टल हेल्थ, एउटा स्वास्थ्य हुने भने केही 12-14वटा पोइन्ट, के अरे सरी पोइन्ट होइन, बाइबल पद भन्छु, सरसर लेख्नु होला नि, म सिद्ध्याइहालेँ, मेरो समय नै सिद्धिन सिद्धिन आँटिसक्यो। ओके, तपाईँले पछि पढ्न सक्नुहुन्छ। Some of the Bible verse to help your mental health. यो प्रस्थान 7 अध्यायको 22 पद, प्रस्थान 7:22 डिटोरोमी भन्छ। दोस्रो इतिहास 20:1। नम्बर 3, 1मा मैले भने यो व्यवस्था, प्रस्थान होइन, माफ गर्नुहोस्, मैले प्रस्थान भने होला। व्यवस्था 7:22। नम्बर 2 दोस्रो इतिहास 20:1। नम्बर 3 भजन सङ्ग्रह 23:1। नम्बर 4 भजन सङ्ग्रह 118:24। नम्बर 5 भजन सङ्ग्रह 23:3। नम्बर 6 भजन सङ्ग्रह 46:10। नम्बर 7 पहिलो इतिहास 28:9 र 10। 8 यशैया 38:20। 9 नम्बर यशैया 40:8। नयाँ करारमा 10 नम्बरमा लुका 18:13। 11 नम्बर यूहन्ना 14:14। 12 नम्बर फिलिपी 4:6। 13 नम्बर पहिलो थेसलोनिकी 5:18। अनि यो 14 नम्बर दोस्रो तिमोथी 1:7। थुप्रै छन्, यति नै जाउँ आज। यसलाई तपाईँले विचार गर्नुहोस्, आफ्नो जीवन परमेश्वरको योजनामा सुम्पिनुहोस्। तपाईँको जीवनमा परमेश्वरले महान योजना राख्नु भएको छ भाइ बहिनी। परमेश्वरको इच्छा विपरीत नहिँड्नुहोस्। तपाईँको जीवनबाट यो देशमा, सारा संसारमा परमेश्वरले महान काम गर्नुहुनेछ। मेरो यही शुभकामना र प्रार्थना तपाईँहरूसँग रहनेछ। प्रार्थना गर्नेछु। God bless you. अनि परमेश्वरको इच्छामा अगाडि बढ्नुहोस्। Thank you. जय माता। ल मिलन बाबु।